रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेस मिलेर चुनाव लड्ने भएका छन्। गाउँपालिकाको उपाध्यक्षमा एमाले उम्मेद्वारले कंग्रेसको चुनाव चिन्ह रुखबाट मनोनयन दर्ता गराएका छन्। दुई दलबीच भएको सहमति अनुसार माओवादी विरुद्ध रुख चुनाव चिन्हबाट एमालेकी जिल्ला कमिटी उपसचिव केश कुमारी तुलाचनले उम्मेदवारी दर्ता गराएकी हुन्। उनी एमाले निकट महिलाहरूको संगठन अखिल नेपाल महिला संघकी केन्द्रीय सदस्य पनि हुन्। माओवादीबाट भने उपाध्यक्षमा ज्ञानदेवी पुनले उम्मेदवारी दर्ता गराएकी छन्। गत निर्वाचनमा पुथा उत्तरगंगा गाउँपालिकामा माओवादी केन्द्रकी भूपेन्द्र बुढा 4059 मत ल्याएर निर्वाचित भएकी थिइन्। कंग्रेसका कमला कुमारी मल्लले 2010 र एमालेका धर्म घरती बुढाले 1812 मत प्राप्त गरेका थिए। पुथामा 11,180 मतदाता रहेका छन्। माओवादी केन्द्रबाट विजयी बुढाको असोजमा बागलुङमा भएको सवारी दुर्घटनामा परेर ज्यान गएपछि उपनिर्वाचन हुन लागेको हो। पालिका उपाध्यक्षसँगै पुथा उत्तरगंगाको वडा नम्बर 2 मा पनि कंग्रेस एमाले साझा उम्मेद्वार बनाएका छन्। वडामा भने एमालेकै जिल्ला कमिटी सदस्य जीवन रोकालाई साझा उम्मेद्वार बनाइएको छ। रोका भने एमालेकै चुनाव चिन्हबाट उम्मेद्वार बनेका छन्। वडा नम्बर 2 का माओवादीबाट निर्वाचित जसबहादुर श्रीपालीको मृत्यु भएपछि उपचुनाव हुन लागेको हो। दुवै दलले साझा उम्मेद्वार बनाउने र साझा घोषणापत्रका आधारमा पालिका र वडाको चुनाव लड्ने गरी सहमति गरेका छन्। सहमति पत्रमा कंग्रेसका सभापति रोका र एमालेका जिल्ला अध्यक्ष लीलामणि गौतमले हस्ताक्षर गरेका छन्।